प्रतिपक्षको तर्फबाट केही नेताहरूले यो सरकार ढल्छ ढल्दैछ भनेर भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति गिर्छ भन्ने हेर्न बाँकी छ। र त्यो क्रममा भिजिट भिसा मार्फत भइराखेको मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी हाम्रो आन्दोलन जारी नै छ र त्यो आन्दोलनमा हामी यथावत रहेकै बेलामा अर्को कुरा संसदीय अभ्यासमा एउटा कलङ्कित कथा बुनियो। त्यो जुन कुलिङ अफ पिरियडको बारेमा सदनमा रोस्टमबाट सम्बन्धित समितिका सभापतिज्यूले प्रस्ताव गर्नुभएको भन्दा निकै फरक र जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा खेलखाडी भएर त्यसमा छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो र त्यसमा हामी हुन्छ हुँदैनौँमै अल्झियौँ, त्यसैमा बल्झियौँ र हामी ठगियौँ र पछि गएर थाहा पायो हामी सजिलै ठगिएका रहेछौँ। त्यस सम्बन्धी समिति, विशेष छानबिन समिति बन्दैछ भन्ने कुरा थाहा पायौँ। एउटा संसदीय अभ्यासमा त्यसमा हाम्रो सहमति र सहभागिता पनि रहनेछ, तर समिति बनाउने क्रममा सहभागी रहेका या गठबन्धनमा सहभागी दलहरूलाई दुईवटा कुरा सम्झाउन चाहन्छौँ। जुन दलसँग सम्बन्धित नेतामा औँला उठेको थियो त्यही दलले त्यसको नेतृत्व नगर्ने भन्ने कुरा एक वर्ष अगाडि चलेको थियो यो सदनमा, तर आज त्यो अभ्यास बिर्सिँदै हुनुहुन्छ। जुन व्यक्तिमा औँला उठ्दैछ त्यो व्यक्तिको नाम जोडेर नै समितिको नाम बन्नुपर्छ भनेर हप्तौँसम्म तपाईँहरूले यहाँ विभिन्न किसिमको प्रपञ्च गर्नुभएको थियो। आज त्यो पनि दृष्टान्त बिर्सिनु भएछ, त्यो अब नाम जोडिँदैन भन्ने कुरा भयो। र अन्त्यमा एउटा अस्ति भर्खर हाम्रो माननीय अमरेश सिंहज्यूले बोल्दै गर्दा एउटा कुरा बोल्दै गर्दा उहाँलाई विभिन्न सत्ता पक्षका साथीहरूले औँला उठाउनु भयो र सच्याउनुपर्छ भन्नुभयो। गठबन्धनको दुई थान मन्त्रालय लिइरहनु भएको एउटा दलको एकजना नेताले भिडियो म्यासेज मार्फत यो देश देशबाट छुट्टिनेछ भनेर म्यासेज दिनुभएको छ। अब सत्ता पक्षलाई चुनौती छ, त्यो दललाई तपाईँले के प्रश्न सोध्नुहुन्छ?
मान्य सदस्यहरू, अब हाम्रो कारबाही अगाडि बढ्छ र मान्य सदस्य दीपक बहादुर सिंह आफ्नो कुरा 2 मिनटभित्रमा राख्नुहोस्, म समय दिन्छु, बाँकी मान्य सदस्यहरू बस्नुहोस्।
सम्मान्य सभामुखज्यू, सहकारी ठगी प्रकरणको पनि संसदीय छानबिन समिति बन्यो। निजामती विधेयक कुलिङ पिरियड काण्डको पनि संसदीय समिति बन्न गइराखेको छ। सभामुख महोदय, आज 41 दिनभन्दा बेसी भइसकेको छ सदन अवरोध भएको। यसरी जबरजस्ती दुई तिहाईको दम्बबाट सदन चलाउनु भएन भन्ने राप्रपाको माग छ। र भिजिट भिसामा सबैभन्दा ठुलो काण्ड भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ, त्यो दुर्गन्ध आइराखेको छ, संसारभरि नेपालीहरूको बदनामी भइराखेको यत्रो जल्दो बल्दो भिजिट भिसामा किन समिति, संसदीय समितिको छानबिन समिति गठन गर्नु भएन? त्यस कारणले गर्दाखेरि यो तुरन्त सदनले चाहिँ अरू समितिको जस्तै समिति छानबिन समिति गठन गरे जस्तो भिजिट भिसाको पनि तत्काल छानबिन समिति होस् भन्ने राप्रपाले माग राख्दछ। यदि भएन भनेदेखि आज पनि राप्रपाले सदन बहिष्कार गर्नेछ। सभामुख महोदय, धन्यवाद।
आज नेपालभरिका सबै अस्पतालहरूका ओपिडीहरू बन्द छन् र नेपाल मेडिकल काउन्सिलमा रजिस्टर भएर काम गरिरहनुभएका डाक्टरहरू आज कालो पट्टी बाँधेर सडकमा उत्रिनु भएको छ र त्यो चाहिँ बाध्यकारी अवस्था हो खासमा। र यो चाहिँ वास्तवमा हिजो नोटिस आउने बित्तिकै सरकारले यसलाई विशेष ढङ्गले डिल गर्नुपर्ने, सोलुसन गर्नुपर्ने, सल्भ गर्नुपर्ने कुरा अहिले आज दिनभरि बित्ता समेत बिरामीहरू सडकमा यत्रतत्र अलपत्र छन्। र सभामुख महोदय, हास्यास्पद कुरो त के छ भने मेडिकल काउन्सिलमा जाँच दिएर लाइसेन्स लिएर मान्छेलाई अपरेसन गर्न चाहिँ अथोरिटी प्रदान गर्ने, अनि त्यो डाक्टरले गरेको अपरेसन ठिक छ कि छैन भनेर निर्णय गर्ने चाहिँ उद्योग मन्त्रालय अन्तर्गत बनेको कानुन र नन मेडिकल मान्छेहरूले डाक्टरहरूले गरेको काम कारबाहीका बारेमा निर्णय गर्ने, योभन्दा अर्को लज्जास्पद र दुःखद कानुन अथवा यस्तो निर्णय यो हुन सक्छ कि सक्दैन र सरकार यसमा गम्भीर हुनुपर्छ कि पर्दैन भन्ने मेरो मुख्य प्रश्न हो। र अर्को के हो भनेदेखि 2048 सालमा 1300 दरबन्दीहरू डाक्टरको क्रिएट गरिएको रहेछ नेपालमा। आज 34 वर्ष बितिसक्दाखेरि पनि त्यही 1300 दरबन्दीले नेपालमा 3 गुणा पपुलेसन बढिसक्दाखेरि पनि 1 करोड पपुलेसन भएको बेला क्रिएट गरिएको दरबन्दी र 3 करोड प्लस पपुलेसनमा आइसक्दाखेरि पनि दरबन्दी नबढाएको विद्यमानतामा अनि डाक्टरहरूलाई दोष देखाएर क्वालिटी सर्भिसको अपेक्षा गर्न राज्यले मिल्छ कि मिल्दैन? त्यस कारणले आज मलाई ठुलो अवसर पनि मिल्यो, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू सबै यो सदनमा हुनुभएको यो अवस्थामा यहाँहरू सबैलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कृपया डाक्टरहरू भनेको खसी बोका काट्ने कसाई जस्ता होइनन्। उनीहरूले मेडिकल साइन्स मात्रै 15-16 वर्ष पढेको हुन्छ। तपाईँले +2 देखिको हिसाब गर्नुभयो भने 30 वर्ष पढेका डाक्टरहरूले आफ्नो अनुभव, आफ्नो सिप त्यो चाहिँ तपाईँको चाहिँ बिरामी बचाउनको निम्ति अहोरात्र प्रयोग गरेको हुन्छ र 1-2% छिटफुट घटनाका आधारमा, एक दुईवटा एक्सेप्सनल घटनाका आधारमा सबै डाक्टर, सबै नर्सहरूलाई एउटै एउटै बास्केटमा राखेर हेर्न मिल्दैन र यो समस्याको समाधान तत्काल।
अब म आकस्मिक समयमा बोल्न चाहनुहुने मान्य सदस्य राजेन्द्र कुमार केसीलाई समय दिन्छु। 2 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सभामुख महोदय, उपत्यकाको सभ्यता र सम्पदामा जोडिएको ऐतिहासिक स्थल चोभार गल्छी अर्थात् मञ्जुश्री गल्छीको सम्बन्धमा सदनको ध्यान आकर्षण गर्न चाहन्छु। प्राचीनकालमा उपत्यका जलमग्न रहेको अवस्थामा मञ्जुश्रीले चोभारमा रहेको गल्छीलाई काटेर उपत्यकाको पानीलाई निकास दिएर उपत्यकामा बस्ती बसालेको इतिहास साक्षी छ। तर केही दिनदेखि उपत्यकामा एउटा अनौठो हल्ला फैलियो। त्यो गल्छी काट्ने, ब्लास्ट गर्ने र अनि ब्रेकर लगाएर चट्टान फोर्ने जस्तो कुराले उपत्यकावासी सम्पदाविद समाजवादीहरू आतङ्कित र चिन्तित चाहिँ बनायो। यसै सन्दर्भमा उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू बागमती सभ्यता र विपद व्यवस्थापन निकायहरूसँग छलफल गर्दा त्यस्तो कुनै कार्यक्रम नरहेको र नगरिने भन्ने जवाब पाएँ। म मान्य उप प्रधानमन्त्रीज्यूलाई र सम्बन्धित निकायलाई आभार व्यक्त गर्न चाहन्छु र साथै भविष्यमा पनि त्यस्तो कार्यक्रम तयार नहोस् भनी जोरदार माग गर्न चाहन्छु। यस सन्दर्भमा म स्थानीय व्यक्ति भएकोले केही सुझाव राख्न चाहन्छु। समस्या एकातिर छ र उपचार अर्कोतिर खोजिँदैछ। हाल बल्खुदेखि चोभार इन्डियन मोडर्न स्कुलसम्म बागमती क्षेत्रमा ढुङ्गा, रोडा र डेब्रिसहरू फ्याल्ने थलो बनेको छ, जसले गर्दा बागमतीको प्राकृतिक फ्लोलाई यत्र त्यत्र बगी क्षति पुर्याएको अवस्था छ। खोलाले आफ्नो स्वरूप देखिने गरी अरू अन्य क्षेत्रमा थुप्रिएको डेब्रिस हटाइयोस्। नखु खोलालाई दक्षिणतर्फ सोझ्याएर फ्लोलाई नियमित बग्ने वातावरण तयार गरियोस्। अहिले नदीको सतहभन्दा गल्छीको सतह धेरै गहिरो भएकोले नदीको सतह सफा गर्दा सजिलै बाढीले आफ्नो गति लिन्छ र कुनै समस्या नहरे पनि नरहने जानकारी गराउँछु। म किर्तिपुर नगरवासी, सम्पदाविद, समाजसेवी, बुद्धिजीवीहरूलाई आश्वासन गराउन चाहन्छु। हाम्रो सभ्यता र सम्पदाहरूलाई संरक्षण गर्ने कर्तव्य हाम्रो हो। गल्छीको भूगोल र स्वरूप कुनै हालतले पनि परिवर्तन हुन दिइने छैन। त्यसमा मेरो पनि सक्रिय भूमिका रहन्छ भनेर म सदनलाई जानकारी।
अब मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, मानव सुरक्षित हुन चाहन्छ र प्रकृतिमा भएका सम्पूर्ण चिजलाई मानव अनुकूल उपभोग गर्न पनि चाहन्छ, तर मानवको मृत्यु भइरहेको छ। यसै क्रममा मृत्यु हुनका कारणहरू एउटा दैविक प्रकोपको कारणले मृत्यु भइरहेको छ भने अरू मानव निर्मित विकास कार्यको कारणले पनि मानवको मृत्यु भइरहेको छ। रोजगारीको क्रममा पनि मानिसहरूको मृत्यु भइरहेको छ। त्यसपछि गरिबीको कारणले पनि मृत्यु भइरहेको छ र त्यसपछि उपचारको क्रममा अस्पतालको लापरवाही कारणले पनि मृत्यु हुने गरिरहेको छ। र त्योभन्दा खतरनाक मृत्यु भनेको मानवले मानवलाई गर्ने हत्या जो छ त्यो अत्यन्तै विभत्स र अत्यन्त खतरनाक मृत्यु त्यसरी हुने गरिरहेको छ, जो हृदय विदारक ढङ्गले। यसै क्रममा मेरो जिल्ला रुकुम पश्चिमको चौरजारी नगरपालिकामा एकजना अत्यन्तै इमान्दार महिला जो कि 30 वर्षको उमेर थियो, देवी बुढा थोकीको, र उहाँको श्रीमानले जो 32 वर्षको श्रीमान चन्द्रबहादुर बुढाले यति नरसंहार, यति भनौँ न विभत्स ढङ्गले हत्या गरियो कि घरबाट लखेटी लखेटी कि एउटा हतियार प्रयोग गरेर प्रतिकार गर्दा गर्दै पनि उनीहरू हात काटिएका छन् र गर्दन छिनिएको छ, यसरी हत्या गरिएको छ। र यस्तो प्रकारको हत्या एकातिर छ भने त्यस्तै प्रकारले कि प्राकृतिक ढङ्गले बच्नको लागि जो भूकम्प थियो, भूकम्पबाट बच्न लागि पनि उनीहरूले एउटा छाप्रोमा बसिरहेका थिए, जो कुसे गाउँपालिका जाजरकोटको, त्यो कुसे गाउँपालिका वार्ड नम्बर 3 का दुईटी एउटै घरको परिवारका दुईटी बच्ची जो 18 वर्ष र 14 वर्षका शर्मिला बुढा र अनि चमेली बुढाको पनि एउटा बाढी पहिरोबाट ढुङ्गा लोटेर कि भूकम्पबाट बच्नको लागि टहरामा बसिरहेको अवस्थामा राति ढुङ्गाले किचेर दुईटा नाबालिकाको मृत्यु भएको छ। त्यस्तै प्रकारले सुर्खेतको भेरीगङ्गा गाउँ नगरपालिका वार्ड नम्बर 8 को एउटा खेतको रोपाइँ गर्दै गर्दाखेरि कि उहाँ दिलीप साईको वर्ष 28 दिलीप साईको चट्याङबाट मृत्यु भइरहेको छ। एवं प्रकारले एउटा प्राकृतिक ढङ्गले पनि मानवबाट पनि हत्या र मृत्युको घटना जुन प्रकारले भइरहेका छन्, त्यो मृत्यु हुने ती मृतकप्रति मेरो तर्फबाट, हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यो मृतकका परिवारहरू जो समवेदनाप्रति समवेदना प्रकट गर्न चाहन्छु र त्यो मृतकका नाबालिका बच्चाहरू छन्, एउटा देवी बुढा थोकीको र दिलीप साईको जुन प्रकार नाबालिका छन्, तिनी बच्चाहरू छन्, उनीहरूको पनि सरकारले गम्भीर रूपमा संरक्षण गरोस्, व्यवस्थापन गरोस् भन्ने चाहन्छु।
अब मान्य सदस्य शक्तिबहादुर बस्नेत 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, जाजरकोट सहित भूकम्प प्रभावित जिल्लाका नागरिकहरू अझै अस्थायी टहरामा अत्यन्त कठिन र जोखिमपूर्ण जीवन बिताइरहेका छन्। बाढी, पहिरो र मौसमजन्य प्रतिकूलताले उनीहरूको पीडा झन गहिरिँदो छ। यही आषाढ 19 गते राति जाजरकोट कुसे गाउँपालिका 3 तर्पेनामा पहिरोले अस्थायी टहरामाथि ढुङ्गा खस्दा दुई दिदीबहिनी चन्द्रा बुढा र शर्मिला बुढाको निधन भएको दुःखद घटना हामी सबैको लागि गम्भीर चेतावनी पनि हो जस्तो लाग्दछ। सभामुख महोदय, मृतक चन्द्रा बुढा र शर्मिला बुढाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। सभामुख महोदय, भूकम्पले क्षतिग्रस्त बनाएका कच्ची घरहरू अझै उस्तै अवस्थामा छन्। बर्सातको कारण तिनको जोखिम बढिरहेको छ, तर सरकार डिडिएको नाममा पुनर्निर्माणको प्रक्रियामा ढिलाइ गरिरहेको छ, जुन दुःखद र आपत्तिजनक पनि छ। वास्तविकता के हो भने चर्किएका कच्ची घरहरूको रेट्रोफिटिङ वा माइनर मर्मत व्यवहारिक छैन। यी घरहरू पुनः बसोबास गर्नको निम्ति निकै जोखिमयुक्त छन्। त्यसैले सबै किसिमका क्षतिग्रस्त कच्ची घरहरूको पुनर्निर्माण प्रक्रिया तत्काल अगाडि बढाउनु आवश्यक छ। यस सन्दर्भमा म सभामुख महोदय मार्फत सरकारसँग माग गर्न चाहन्छु, पुनर्निर्माणमा देखिएको ढिलासुस्ती अन्त्य गरियोस्, जोखिमयुक्त बस्तीहरूको सुरक्षित पुनर्स्थापना सुनिश्चित गरियोस् र भूकम्प पीडित नागरिकहरूको जीवन रक्षा र सम्मानजनक पुनर्स्थापनाको व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य डाक्टर सुनिल कुमार शर्मा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।